परिणाम चाहिँ के हो भन्दाखेरि अब सबैजना लगभग अब जितिसकेको अवस्था छ, 14 नम्बर वडा मात्रै बाँकी छ।
हजुर।
अहिले 15 वडाको चाहिँ पुरै टिम चाहिँ नेकपा एकीकृत समाजवादीको विजय भइसकेको छ र मत परिणाम अब राम्रो भएको छ।
हजुर।
प्रजातान्त्रिक आन्दोलन, प्रजातान्त्रिक पद्धतिबाट चाहिँ लोकतान्त्रिक पद्धतिबाट मतदान भएको छ। तर चाहिँ अब यो जुन चाहिँ बदर भएको मत, उपमेयरको बदर चाहिँ अब लगभग 50,000 मत त बदर भएको भनेर आइरहेको छ होइन मात्रै।
हजुर। हजुर।
अब यो बदर गर्ने प्रवृत्ति नगरेको भए अथवा चाहिँ जित हार आफ्नो ठाउँमा गरेर त्यसलाई मतदानै गरिदिएको भए राम्रो हुन्थ्यो।
हजुर।
तर ठिकै छ, अब बदर भएको मत बदर भइसकेको छ होइन।
हजुर।
र अब म सम्पूर्ण टिम जसले चाहिँ यो अब महानगरपालिकालाई लिड गरेर जाने चाहिँ उहाँहरूले सौभाग्य पाउनु भएको छ र महानगरपालिकालाई चाहिँ एक ढिका बनाएर त्यो महानगरवासीहरूलाई चाहिँ अब अहिले भएका धेरै समस्याहरू छन् होइन, जस्तै सुशासनको समस्या, फोहोर मैलाको समस्या, व्यवस्थापनको समस्या, जति पनि समस्याहरू छन् ती समस्याहरू समाधान गर्नका लागि यो टिमले, यो विजय भएको टिमले चाहिँ राम्रोसँग अगाडि बढाउन सकोस्।
हजुर।
म हाम्रो पार्टीको तर्फबाट होइन, सारा महानगरवासीको तर्फबाट उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर। अब हजुरले त मैले जित्ने पक्का हो भनेर भन्नुहुन्थ्यो नि, अब अहिले चाहिँ त्यो जितको नजिक नआइपुग्दा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, त्यस्तो होइन, मैले जित्ने पक्का भनेर भनेको कारण के हो भने मैले त्यो बेला भनेको थिएँ मसँग 5 दलीय गठबन्धनको आधार छ, त्यसपछि मेरो योजनाहरू छ भनेर भनेको थिएँ होइन।
हजुर। तर अब 5 दलीय गठबन्धनको आधारले त धानेन नि त।
तर होइन, त्यो तर त्यो गठबन्धनको चाहिँ पुरा भएन।
हजुर।
जस्तै अब काङ्ग्रेसको सबै भोट हामीलाई आएन, आएको भोट पनि अब यता रुखमा नै हानिएको छ, हाम्रो नै हानिएको छ होइन।
हजुर।
अब धेरै भोट चाहिँ रुखै रुखमा पनि गएको छ। त्यो भएको कारणले गर्दाखेरि 50,000 भोट बदर भने न त जोक हो नि त होइन। 50,000 भोट र मेरो अहिले आएको यो पार्टीको भोट भनौँ नि त होइन, त्यो जोड्दाखेरि त जितको नजिकै थियो नि त। तर काङ्ग्रेसको भोट जो भोट चाहिँ आउनुपर्ने भोट, नेपाली काङ्ग्रेसको अरू पार्टीहरूको भोट आउनुपर्ने, अरू पार्टीहरूले दिए जस्तो लाग्छ, तर नेपाली काङ्ग्रेसको जति भोट आउनुपर्ने हो, यो के इमान्दारीपूर्वक आउनुपर्ने हो, त्यो भोट चाहिँ आएको देखिएन। सबै भोट चाहिँ रुखै रुखमा हानिएको छ, केही भोट त्यसको आधी जति भोट चाहिँ फेरि कलममा पनि हानिएको छ। त्यसलाई चाहिँ निर्वाचन आयोगले चाहिँ दुईवटा क्षेत्र दुईवटा उसमा चाहिँ भोट हाल्ने भएपछि त्यसलाई बदर भनेर भनेको छ होइन। त्यो बदर मत काउन्ट गरेको कारणले गर्दाखेरि चाहिँ अब यो हारिएको भनेर भन्नु पऱ्यो होइन। हार जित आफ्नो ठाउँमा छ होइन, एउटा प्राविधिक कारण पनि हो कि यो जित र हारको कारण भने प्राविधिक कारण पनि हो। यो प्राविधिक कारणले चाहिँ हार स्वीकार गर्नुपर्ने बेला भएको मैले स्वीकार गर्छु, किनभने प्राविधिक कारणले गर्दाखेरि चाहिँ हार भएको छ होइन। यत्रो गठबन्धन भनेर भनेको छ, तर गठबन्धनको भोट त आएन। अब मैले भन्नुपर्दाखेरि अब म गठबन्धनको उम्मेदवार हुँ भनेर चाहिँ भनिराख्नै पर्दैन, म पार्टीको चाहिँ क्याडर हो, पार्टीको भोट चाहिँ आएको छ, तर पुरा टिमको गठबन्धन आएको छैन है।
हजुरहरूलाई चाहिँ गठबन्धनले भारी परेको हो त यो बेलामा?
त्यस्तो पनि नभनौँ, त्यस्तो पनि नहुनु, त्यस्तो पनि नहुनु, यहाँ उहाँको, तर त्यस्तो होइन, गठबन्धन भारी परे होइन, हामीले चाहिँ गठबन्धनलाई फुली रूपमा चाहिँ युज गर्न नसक्या भनौँ न, उहाँको पनि thank you.
Nepal. प्रयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत प्राप्त गर्ने कलम निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको उम्मेद्वार श्री ईश्वरमान डङ्गोल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर
किताब 214, बाघ 29, पुतली 20, ब्याडमिन्टन कर्क 4, खरायो 43, भुइँकटर 1, हाँस 14, आँप 16, गुलाबको फुल 10, लौरो 61,339, कैँची 35, मुढा 20, जेब्रा 19, लालटिन 7, सेफ्टी पिन 3, बिरालो 3, प्रेसर कुकर 2, चिल 11, चुलेसी 6, भ्यागुतो 2, कप प्लेट 3, काग 517, खानेपानीको धारा 41, कैँची 61, मुढा 50, आँखीझ्याल 13,633, बँदेल 6, ग्यास सिलिन्डर 7।
नगरपालिका वडा नम्बर 15 को अध्यक्षमा विजय हुँदा चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
मलाई चाहिँ एकदम खुसी लागिरहेछ, किनभने जनताको सेवक होइन।
हजुर।
अब यो वडा अध्यक्ष भनेको के हो भन्दाखेरि सेवक हो, त्यसको कुनै पनि पद यो हुँदैन। एउटा के हुन्छ भन्दा सेवक नै हो, जनताको सेवकको पद जुनमा आएको छ मलाई खुसी लाग्छ होइन। पहिले मैले 10 वर्ष काम गरिसकेँ, 54देखि 59, 74देखि 79, अहिले फेरि पुनः चाहिँ दोहोरिएर आएको छु। तर एउटा जनताले चाहिँ किन चाहिँ बारम्बार निर्वाचित गराउँछ भने आवश्यकता चाहिँ ठान्छ भने यो जनताको सेवक हो। अनि जनताले चाहिँ विश्वास, सेवा र विश्वासको बिचमा चाहिँ नेतृत्व चाहिँ आउँदो रहेछ, त्यो बिचमा मैले आएको छु, सबैको मन जितेर आएको छु, त्यसकारण मलाई खुसी लाग्छ।
के छ त अब हजुरको योजनाहरू चाहिँ?
मेरो योजना के भन्दा विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू छ होइन, अब त्यो विश्वको ठाउँ हो, त्यसलाई नेतृत्व, त्यसलाई चाहिँ केन्द्रबिन्दु बनाएर सिङ्गो 15 वडालाई चाहिँ एउटा नमुनाको वडामा, नमुना वडाको रूपमा विकास गर्ने, चाहे विश्वको एउटा स्तरीय ठाउँ 15 वडा पनि हुनसक्छ भन्ने त्यो स्तरमा चाहिँ विकास गर्ने मेरो योजना छ।
अब हजुरहरूको त नयाँ पार्टी होइन, नयाँ पार्टीले अब फर्स्ट टाइमै यस्तो गरी अब हजुर निर्वाचित हुनुभयो नि, कस्तो फिल भइरहेको छ त?
होइन, अब पार्टी नयाँ हो, तर त्यो पार्टीमा इच्छा शक्ति र सेवा, जनताको सेवाको भावनाले अगाडि बढ्यो भने त्यो मान्छेले खोजी खोजी कलम भन्ने कुरा थाहा छैन, तर चाहिँ के भन्दाखेरि यो मान्छे हामीलाई आवश्यक छ, समाजलाई, टोललाई, वडालाई, राष्ट्रलाई आवश्यक छ भने मान्छेले खोजी खोजी राख्छ।
हजुर
मानौँ कि यहाँ चाहिँ मैले भन्दा झन्डै दोब्बरभन्दा पनि धेरै मतले विजय गराएको छु, यो एउटा उदाहरण हो। तर चाहिँ के भन्दा सेवा, जनताप्रति सधैँ उत्तरदायी हुने सेवा चाहिँ प्रदान गर्ने मान्छेले खोजी खोजी चाहिँ मत चाहिँ हालेको चाहिँ यो एउटा नमुनाको रूपमा पनि आएको छ।
हजुर, अब हजुरले सेवा भन्नुभयो, कसरी गर्न चाहनुहुन्छ सेवा चाहिँ?
होइन, मुख्य कुरो त के नागरिक हो, जनता हो होइन, उसको चाहिँ हरेक अप्ठ्यारोमा साथ दिने, हरेक अप्ठ्यारोमा चाहिँ सँगसँगै हिँड्ने, सुख दुःखमा चाहिँ सँगै साथ दिने हो होइन।
हजुर,
यस्तो किसिमको यदि चाहिँ गऱ्यो भने अब चाहिँ जनताले चाहिँ नछोड्ने रहेछ।
हस्, धन्यवाद।
भने हामी आम जनताले सेक्युरिटी दिएर हिँड्छौँ नि, हामी छौँ नि होइन। पुलिसको फोर्स भन्दा पनि हामी आम युवाको फोर्स नै बलियो तागतिलो छ कि भनेर त्यो बुझ्न जरुरी।